5 वर्षसम्म मैले काम गरेँ भने म स्वतः जनताले माग्छन् मलाई, होइन माग्छन्।
माग्छन्
तर 5 वर्षसम्म आशिका तामाङले चाहिँ काम गरेन, बसेर चुप लाएर बसे, उसले केही पनि गर्न सकेन भने म भोट माग्न जाँदिनँ जनताको घरमा। यो क्लियर कुरा यही हो। म काम गर्न आएको हो र सुन्नुहोस् है, म काम गर्न आएको हो र म यहाँ केही मेरो काम नभएर फेरि यहाँ यो के अरे यो राजनीतिमा छिर्या पनि होइन मलाई। म राजनीति गर्ने मान्छे होइन, यो सबलाई थाहा भएको कुरा हो, होइन।
होइन, होइन,
म राजनीति गर्न आफ्नो आफ्नो पेसा गरेर बसेको मान्छे हो म, होइन। हामी आफ्नै कामले गरेर आएको, यस्तो राजनीति गर्छु त्यो गर्छ, पुरानाले काम नगरेपछि हामी आएको हो क्या, होइन। अब हामीले बाध्यता हो मेरो, यो मेरो बाध्यता हो र मेरो अवसर पनि हो, होइन।
तपाईँ बाध्यता हो।
अहिलेसम्म धादिङ क्षेत्र नम्बर 1मा चाहिँ कुनै पनि महिला उम्मेदवार 37 वर्षसम्म उठेको थिएन र यो सबै धादिङ क्षेत्रवासी सबैजना 1 नम्बरको सबैजनाको लागि अवसर हो र मेरो लागि पनि हो, उहाँहरूको लागि पनि हो। यो जित आशिका तामाङको मात्रै होइन, सम्पूर्ण धादिङ क्षेत्र नम्बर 1 को चाहिँ अवसर हो। यो अवसर कसैले नगुमाउनु होला। सबैजनाले घन्टीमा चाहिँ मतदान गरी चाहिँ आशिका तामाङलाई 50,000 मतले चाहिँ जिताउनु होला भनेर।
नमस्कार, हामी धादिङको ग्राउन्ड लेभलमा यति बेला आइपुगेका छौँ। यहाँ चाहिँ टिभी टुडेको महासङ्ग्राममा धादिङमा पुगेका छौँ। यहाँ आशिका दिदीलाई भेटेका छौँ। हामी आशिका दिदीसँग कुरा गर्छौँ। दिदी नमस्कार।
ए नमस्ते।
दिदी, हजुरको एजेन्डा के हो? आज एकदम व्यापक रूपमा हिँड्नु भएको छ खास।
हजुर हजुर, हाम्रो एजेन्डा चाहिँ अलरेडी सार्वजनिक भइसकेको छ।
हजुर दिदी,
अब यसमा चाहिँ हामीले चाहिँ खास गरी हाम्रो देशमा चाहिँ सुशासन लिएर आउँ, होइन, भ्रष्टाचारीको जति पनि भ्रष्टाचार भइरहेको छ त्यसलाई चाहिँ अन्त्य गरौँ, होइन, रोजगारीको वातावरण सिर्जना गरौँ, अब कृषिमा चाहिँ क्रान्ति लिएर आउँ, होइन।
हजुर दिदी।
विभिन्न हाम्रो छ बाटाघाटालाई 2 वर्षमा बन्ने बाटाघाटा 20 वर्षसम्म बनिरहेको छैनन्, ती बाटाघाटालाई चाहिँ हामीले पिच गरेर मात्रै गर्न सक्यौँ भने पनि धादिङमा हामीले धेरै विकास गर्न सक्छौँ। यहाँ चाहिँ पर्यटकीय हिसाबले बाहिरबाट टुरिस्टहरूलाई चाहिँ हामीले यहाँ इन्भाइट गरेर यो यहाँको जति पनि रमणीय क्षेत्रहरू छ यसलाई चाहिँ टुरिज्ममा हामीले चाहिँ टुरिज्म सेक्टरमा चाहिँ विकास गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
दिदी, भोलिको दिनमा हजुर जित्नुहुन्छ होइन, धादिङ क्षेत्रबाट यहाँको स्थानीयहरूलाई जिताउनुहुन्छ सायद है, सायद कुरा।
हजुर जित्नुहुन्छ होइन, जित्छ भन्नु न, जित्छ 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 जित्छ।
यदि ठ्याक्कै जितिसकेपछि संविधानमा पुग्नुहुन्छ, संसदमा पुग्नुहुन्छ, पहिलो कुरा हजुरले के लेख्नुहुन्छ ठ्याक्कै?
मैले अब ठ्याक्कै पहिलो 1 नम्बर 2 नम्बर भनेर त्यसरी पहिलोमा चाहिँ यही हाम्रो सुशासन हुनु पर्यो। जति पनि पहिला नभएर ढिला सुस्ती भएर बसेका कामहरू छन् त्यसलाई फत्ते गर्नु पर्यो, होइन। जस्तो बाटो छ, अब त्यो तपाईँहरू धादिङको मास्तिर मास्तिर जानु होला, होइन।
हजुर,
त्यो बाटोहरूमा चाहिँ यस्तो छ कि त्यो विकास भएको छ, तर त्यो विकास कस्तो भने न निल्नु न ओकाल्नु के। तपाईँ 24 घन्टा चाहिँ तपाईँले यस्तो धुलो आइरहेको हुन्छ, होइन। अब उहाँहरूलाई त्यो बाटो छ घरमा चाहिँ अब बर्खा लागेपछि चाहिँ तपाईँ चाहिँ डोकोमा चाहिँ बिरामी सुत्केरीदेखि लिएर हरेक बिरामीलाई चाहिँ ओसार पोसार डोकोमा गर्नुपर्छ भने स्टिल पनि 62-63को आन्दोलनमा जुन गणतन्त्र स्थापना भयो भनेर मान्छे यस्तो उत्साहित भएर चाहिँ होइन त्यो थियो नि त। तर 15 वर्षसम्म चाहिँ केही पनि काम भएर भनेर बुझ्नलाई चाहिँ हामी चाहिँ हरेक घर घरमा हामी छिरेर चाहिँ उहाँहरूको जनगुनासो सङ्कलन गर्दाखेरि चाहिँ के पायौँ भने त्यो विकास चाहिँ विकासको नाममा चाहिँ विनाश भइरहेको छ क्या, चरम दोहन भइरहेको छ क्या, त्यसको अन्त्य भयो, त्यो भइरहेको छ। हजुर
यति बेला आशिका दिदीलाई सबैले ताली बजाउँछ, सुशासनको एकदम छोरी हो, सुशासनको छोरी हो भनेको छन्। भोलिको दिनमा यो ताली चाहिँ हजुरको तपाईँ कतिको रुचाउनुहुन्छ यो खास?
होइन, ताली त यो मेरो लागि बजाउनु भएन, उहाँले सबैजनाले यो सबैको लागि आवाज हो। यो आशिका तामाङ एक यो ताली चाहिँ सधैँभरि रहिरहन्छ। किन भन्दाखेरि यसरी ताली बजाएर हरेक ठाउँमा चाहिँ देशको कुना कुनामा गएर घन्टी बजाएर चाहिँ अब चाहिँ भ्रष्टाचारलाई चाहिँ हामीले चाहिँ यो नियन्त्रण गर्नु पर्यो, उहाँहरूलाई चाहिँ होइन अब अन्त्य हुनु पर्यो। जति पनि भ्रष्टाचार भइरहेको छ हरेक कुरामा, नीतिगतदेखि लिएर होइन अब केन्द्रमादेखि लिएर स्थानीय तहमादेखि जति पनि ठाउँमा भ्रष्टाचार भइरहेको छ त्यो चाहिँ अन्त्य हुनुपर्छ भनेर हामी लागेका छौँ। ल ल
दिदी, सानो कुरा सोधेँ लास्टमा है। दिदी एकदम भाइरल हुनुहुन्छ, दुखी गरिब एकदम असहायलाई एकदम तपाईँ हेल्प गर्दै आउनु भएको छ। तपाईँको रोल मोडल आइडल चाहिँ एकैचोटि यो ठाउँमा कसरी टेक्नुभयो पाइला राजसभामा?
होइन, रासोपामा होइन, मेरो आइडल भने त भगवान्
हजुरको आइडल को हो?
सामाजिक अभियन्ता हो उहाँ।
होइन,
होइन,
खास बोल्नुहोस् न, यो चाहिँ
आइडल ठ्याक्कै यही भनेर आइडल
जेएनजीको माग अनुसारको, र देशको परिवर्तनको माग अनुसारको, व्यतिथिको माग अनुसारको।
जेनजी
मैले उहाँलाई सोध्दैछु कि हजुरको भन्नुहोस् न, हजुरको आइडल को हो? कसरी तपाईँको
होइन, अब यस्तो आइडल भनेर ठ्याक्कै यही आइडल भनेर म चाहिँ त्यो भन्न चाहन्न होइन। किन भन्दाखेरि चाहिँ कुनै तपाईँको आइडल तपाईँ हो क्या, सबैजनाले चाहिँ यहाँले होइन, यो चाहिँ कस्तो भने कि
कोही व्यक्ति होला कि कोही संस्था होला कि?
अब की बार बालेन सरकार ल्याउने।
तपाईँ अनि
जय घन्टी, हजुर जितोस्, मेरो शुभकामना छ।
ल हस्, धन्यवाद।
जितेपछि काम चाहिँ यो ध्वस्त भइसकेको
ल हुनुपर्छ।
संरचना बचाउने हो,
परिवर्तन आउनुपर्छ।
म दुईटा शब्द भन्छु है।
त्यसलाई चेन्ज गराउनु रोक्न लागेको हो राजसभा
ल
आशिका बहिनी त अस्ति भर्खर जन्मिनु भयो,
होइन।
जन्मिनुभयो 66 वर्ष।
म 66 वर्ष भएँ। 36 सालबाट त्यो बहुदल निर्णयको हरियो र निलो ढङ्ग हुन्थ्यो, म भोट हाल्दै आएको व्यक्ति हो। एउटालाई 6 चोटि, एउटालाई 3 चोटि, एउटालाई 4 चोटि हामीले प्रधानमन्त्री बनायौँ।
चेलीलाई के भन्नुहुन्छ? ठ्याक्कै भन्नु न, भन्नु चेलीलाई के भन्नुहुन्छ?
हजुर हजुर, मेरो चेली हो, मेरो चेली हो। मलाई माया भएर म 66 वर्षको बुढो अहिले मादेशबाट खोज्दै म यहाँ आइपुगेँ।
सँगसँगै हिँड्नु भएको छ।
अस्ति खोज्दै म तपाईँको गल्छी पनि पुगेको थिएँ, हामीलाई चित्त नबुझेर। ल हेर्नु त, हाम्रै गाउँपालिकाले भयो, राज्यले चाहिँ एउटा क्यान्सर पीडित, एउटा मृगौला पीडितलाई चाहिँ के अरे रोग लाग्यो भने जम्मा 1 लाख दिने रे, त्यो भ्याकुता के अरे हात्तीको मुखमा जिरो भन्छ नि, उनीहरू चाहिँ बिरामी भयो भने विदेश जान पर्ने, हामीलाई चाहिँ 1 लाख रुपियाँ, कमसेकम 5 लाख रुपियाँ गरे भने त सुहाउँथ्यो नि, सुहाउँथ्यो कि सुहाउँथेन?
पर्ने।
5 लाख त गरिबको लागि 5 लाख गरे भने हुन्थ्यो नि त। हामी त्यस्तोसँग खपेर बसिरहेछौँ क्या। एउटा गरिब जनता केही पनि छैन, पाल पनि बसिरहेको, उसलाई 1 लाख रुपियाँ दिएर कहिले हुन्छ? कहिले क्यान्सर निको हुन्छ?
एउटै नेता कतिवटा
एउटा नेता बिरामी भने कहाँ कुन देश पुग्यो हेर्नु त।
चिन्ह चाहिँ परिवर्तन गरेर आउँछ के, एउटै अनुहार चाहिँ कतिपल्ट चाहिँ मुकुन्डो फेरेर आउनुहुन्छ के।
यस्तो देखेर म 66 बुढो, 66 यहाँ सुन्नु
हरेक जनताले यही क्वेसन गर्नुपर्छ। अब भोट आउने जति पनि भोट माग्न आउनुहुन्छ पुराना दललाई, प्लिज आस्क देम होइन, तिनीहरूले कतिपल्ट चाहिँ आउनुहुन्छ क्या त्यो मुकुन्डो परिवर्तन गरेर, चिन्ह
हो, यही देखेर म 66 वर्षको बुढो टेन्टी भएर हिँडिरहेको छु। ल
दिदी आशिका दिदी, यसपालि हजुर जित्नुहुन्छ, यसपालि हजुर जित्नुहुन्छ, अर्को 5 वर्ष पनि फेरि चुनाव उठ्नुहुन्छ तपाईँ?
परिवर्तन। अब 5 वर्षसम्म मैले काम गरेँ भने ल मैले
अर्को नेक्स्ट टाइम तपाईँ चुनाव कतिको लड्न क्षमता हुन्छ तपाईँको?
त्यही त यस्तो के 5 वर्षसम्म मैले काम गरेँ भने म स्वतः जनताले माग्छन् मलाई होइन,
समय अनुकूलले के माग्छ?
माग्छन्
माग्छन्। तर 5 वर्षसम्म आशिका तामाङले चाहिँ काम गरेन, बसेर चुप लाएर बसे, उसले केही पनि गर्न सकेन भने म भोट माग्न जाँदिनँ जनताको घरमा। यो क्लियर कुरा यही हो।
राइट।
हो, म काम गर्न आएको हो। ल सुन्नुहोस् है, म काम गर्न आएको हो र म यहाँ केही मेरो काम नभएर फेरि यहाँ यो के अरे यो राजनीतिमा छिर्या पनि होइन। मलाई म राजनीति गर्ने मान्छे होइन, यो सबलाई थाहा भएको कुरा हो होइन।
होइन? होइन,
म राजनीति गर्न आफ्नो आफ्नो पेसा गरेर, आफ्नो आफ्नो पेसा गरेर बसेको मान्छे हो म होइन। हामी आफ्नै कामले गरेर आएको, यस्तो राजनीति गर्छु त्यो गर्छु, पुरानाले काम नगरेपछि हामी आएको हो के होइन। अब हामीले बाध्यता हो मेरो, यो मेरो बाध्यता हो र मेरो अवसर पनि हो होइन।
तपाईँ बाध्यता हो।
अहिलेसम्म धादिङ क्षेत्र नम्बर 1मा चाहिँ कुनै पनि महिला उम्मेदवार 37 वर्षसम्म उठेको थिएन र यो सबै धादिङ क्षेत्रवासी सबैजना 1 नम्बरको सबैजनाको लागि अवसर हो र मेरो लागि पनि हो, उहाँहरूको लागि पनि हो। यो जित आशिका तामाङको मात्रै होइन, सम्पूर्ण धादिङ क्षेत्र नम्बर 1 को चाहिँ अवसर हो। यो अवसर कसैले नगुमाउनु होला। सबैजनाले घन्टीमा चाहिँ मतदान गरी चाहिँ आशिका तामाङलाई 50,000 मतले चाहिँ जिताउनु होला भनेर ल ल।
यो भेलाको।